आया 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 आया।
ल अब भयो, भयो।
भयो। अनि यहाँ लागेको गोली चाहिँ कसले निकाल्छ नि?
गोली अहिले डाक्टर साहब आएर निकाल्नुहुन्छ,
डाक्टर साहब आएर कति बेला आउने यहाँ गोली? कस्तो आया।
आइहाल्नुहुन्छ नि, कस्तो कराउनु भएको?
अब गोली लगाएर मान्छे कराउँदैन यार।
आराम गरेर बस्नु न, कस्तो मान्छे हत्तेरी। ऊ डाक्टर साहब आइहाल्नुहुन्छ, डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते, जाऊ अर्को पेसेन्टलाई हेर भित्र।
आया।
होस आयो?
आयो।
कहिले आयो?
होस त जन्माइदिँदाखेरि आयो नि।
हेर है, मसँग जिस्किने होइन। खै हेरौँ। ल हेर, माओवादीले हानेको गोली त बायाँ हातमा पो लागेको रहेछ त।
लाग्छ बायाँ हातमा। पहिला गोली सुइँ यो दायाँ हातै ताकेर आएको थियो, अनि मेरो पालो यो दायाँ हात झिकेर यो बायाँ हात राखिदिए।
वाह, क्या बुद्धि रहेछ यो हलदारको। यहाँ खुरुक्क न तिम्रो विवरण देऊ।
विवरण देऊ। विवरण चाहिँ किन चाहियो नि गोली लगाएको मान्छेको?
माओवादीको गोली लाग्यो भनेर तिमीलाई मन्त्री भेट्न आउने रे क्या?
मन्त्री भेट्न आउने रे।
अनि
ल मार्यो, फेरि मेरो डिमोसन हुने भयो।
मन्त्री भेट्न आउने भन्छु, डिमोसनको कुरा गर्छ भने
ल पहिला म असै थिएँ, डिमोसन भएर हल्दार भएको म।
किन नि?
अब किन भन्नु नि, एक दिन हाम्रो टोलमा राति चोर आर्छ है, चोर त्यो झ्याल चढ्न आँट्छ क्या माथि। अनि मेरो पालो यो चोरलाई च्याप्प समातेर लिएर गएर डिएसपी कार्यालयमा पछारेपछि प्रमोसन हुन्छ भनेर चढेर गएर च्याप्प समातेर लिएर गएर डिएसपी कार्यालयमा ड्याङड्याङ्ग पछारेको, सिधा डिमोसन पो भयो।
किन नि?
चोर भनेर समाते, त्यो त मन्त्री पो परेछ भने।
आमै मन्त्री
आजकल त चोर फटा डाँगाहरूलाई समाउनै डेन्जर, मन्त्री पर्लान् भने डर।
किन? ए धेरै बोल्ने होइन है, चोर र मन्त्रीमा पनि फरक हुँदैन
चोर र मन्त्रीमा एउटै फरक हुन्छ, चोरहरूको फाइल हामीसँग हुन्छ, त्यो मन्त्रीहरूको फाइल तस्करहरूसँग हुन्छ यार।
के? ए हेर हेर, धेरै बोल्ने होइन है, नेपाली पुलिस भएर मन्त्रीलाई घोचका हान्छ भने। ल खुरुक्क यहाँ विवरण देऊ, म मन्त्रालयमा बुझाउनु पर्छ।
तेरि के भने मलाई भेट्न आउनु चाहिँ कुन मन्त्री? कुन?
तिमीहरू जस्तालाई भेट्न आउने कुन मन्त्री आउँछ? उही बिना विभागीय मन्त्री
ए त्यो मन्त्रीलाई त म चिन्छु।
चिन्छौ?
त्यो हाम्रो छ नि, त्यो हाम्रो टोलभन्दा अलिक पर बस्थ्यो है। अनि एक दिन हिँड्दै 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 आएको है, हाम्रो घरनिर आइपुगेपछि हाम्रो घरको त्यो कुकुरले फुकेर गएर त्यसको पेडुलामा क्वाप्लाक्क पारेर टोक्यो।
अनि
अनि के हुन्थ्यो, 9वटा सुई यो पेटमा जागेपछि बल्ल ठिक भयो।
कसलाई? मन्त्रीलाई?
होइन, हाम्रो घरको कुकुरलाई।
हलदार यहाँ विवरण दिनु पर्यो।
हजुर,
ल भन, सुरुमा तिम्रो जागिर खाने बित्तिकै पोस्टिङ कहाँ थियो?
सुरुमा म टापुमा थिएँ,
कुन देशको टापुमा?
नेपालकै टापुमा।
हेर हेर, यो हलदारको जियोग्राफी कमजोर, नेपालमा कहाँ छ है टापु?
होइन, किनिया सर्टिफिकेट हो क्या यो डाक्टरको? नेपालमा किन छैन टापु? टापु भने ट्राफिक पुलिस पो भने त। ए, क्या यार,
ए स्वास्नीको नाम के हो? तिम्रो स्वास्नीको नाम के हो?
तिम्रो नाम क्या?
मसँग जिस्किने होइन है, खुरुक्क स्वास्नीको नाम भन।
त्यो डिभोर्स गरिसके सुहानीको नाम किन चाहे बेकार?
ल हेर, स्वास्नीसँग पनि डिभोर्स भइसक्यो।
भइसक्यो।
किन नि?
एक दिन राति घर आउँदा साडी लिएर आइज है भन्थे है, भुसुक्कै बिर्सिन्थ्यो लाललाई। भोलिपल्ट त्यसले मलाई पुलिस थाना उभ्याइदियो, पुलिस भएर के गर्नु?
साडी नल्याएको भनेर?
होइन, इच्छा विपरीत भनेर ल।
ल भन, घर कहाँ हो तिम्रो? घर कहाँ हो तिम्रो?
यहाँ गोली लगाएर मान्छे मर्लाई त यहाँ लगाएको गोली यहाँ मुटुमा सर्ला त भइसक्यो। म मऱ्यो भने आयोग गठन गर्नुपर्छ, आयोग कुरो बुझ्या?
कहीँ नपाएर जब हलदार मर्दाखेरि आयोग गठन गर्नु पर्ला नि।
ए जब हल्दार मर्दा आयोग गठन गर्नु पर्दैन।
पर्दैन।
त्यो स्ट्यान्डर्ड हल्दार चढे प्लेन टाइममा ओर्लेन भने आयोग गठन गर्नु पर्ने।
पर्ने।
यो जनताको हल्दार मर्दाखेरि चाहिँ नपर्ने।
नाम के हो? नाम के हो?
मेरो पोइ
के रे के रे के रे?
पोइ पोइ पोइ।
ए उसो भए म तिमीलाई पोइ भनेर बोलाउनु?
अब मेरो नामै पोइ भएपछि के भनेर बोलाउँछु त यार?
ए उसो भए तिम्रा दिदी बहिनीहरूले पनि तिमीलाई पोइ भनेर बोलाउँछन्?
साह्रै बाटी परेछ यार। होइन होइन, मेरो नाम पोइ सोइ केही नभए।
किन जिस्किरहेको त मसँग?
अब गोली लाग्यो मन भुल्याउनलाई चिस्क्या।
ल भन, घर कहाँ हो तिम्रो?
घर घर कि नेपाल हो कि त भारत हो?
नेपाली पुलिस भएर नेपालमा कि भारतमा भन्छ?
ल अब गोली लाएर आफू यत्रो दिन त यहाँ बसेको छु। अस्ति त सीमा स्तम्भ गाड्दाखेरि नेपालको 8-10 वटा गाउँ ल्वात्त ल्वात्त भारततिर परेको छ अरे। अब बुझ्नै गएको छैन भारत छ कि नेपाल छ।
ल हिँड, चेक गर्नु पर्यो, चेक गर्नु पर्यो, हिँड न जाउँ।
अनि तिम्रो नाम चाहिँ के हो?
मेरो नाम किन चाहियो तिमीलाई?
होइन, भोलि मरेर गएपछि कुन चाहिँ डाक्टरले अपरेसन गर्दाखेरि खुस्कियो भनेर नाम भन्नु पर्यो नि।
ए मेरो नाम त सुके।
सुके? शरीर यसरी फुके, नाम चाहिँ सुके। यो सुके भने के हो?
सुमित्रा केसी भनेको। ए ल हिँड, चेक गर्नु पर्यो।
डाक्टर नै त चुहाएको थिएँ यार।
हलदार यहाँ आऊ।
हजुर।
ल यहाँ बस।
आया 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 आया।
खै हेरौँ, गोली खायौ?
गोली खाएर त आएको यार।
होइन भने मैले दिएको गोली खायौ भनेको।
खाएँ खाएँ, पहिला गोली निली अनि पानी घुटुक्क पारेँ।
अरे मैले त गोली पानीमा घोलेर खानु भनेको होइन। कस्तो पुलिस परेछ बा, गोली हान्न नि नआउने खान नि नआउने।
ल गोली हाने त हो नि, पड्किँदै पड्किँदैन यार।
ल हट, चेक गर्नु पर्यो,
बन्दुकै थोत्रो दिएछ के हो? ल ल ल,
चेक गर्नु पर्यो। ल छोटो छोटो सास फेर।
पहिला यो कानमा लाउन यार यो।
ए ल ल छोटो छोटो सास फेर। हलदार, मैले तिमीलाई छोटो छोटो सास फेर भनेको होइन, यो लामो लामो सास चाहिँ किन फेरेको?
अब तिमी यतो तरुनी आइमाईले यति नजिक आएपछि जाँचेपछि कसरी छोटो छोटो सास फेर्नु यार?
फेर है, अहिले मैले जान्छु तिमीलाई।
नमस्कार डाक्टर साहब।
नमस्कार। को छिरो फेरि? को?
मन्त्री मन्त्री
मन्त्री कि मन्त्रीको छोरा?
छोरो घरमा, बाउ यहाँ, मन्त्री। क्या?
मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
म मुर्दा निरीक्षण गर्न आएको। खोइ त मुर्दा?
हेत्तेरिका मन्त्रीज्यू के बोलिरह, मुर्दा हो त, माओवादीले गोली हानेको मान्छे।
ए सरी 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 सरी। खोइ त मान्छे, मान्छे खोइ?
ओ उहाँ छ, आऊ मन्त्रीज्यू।
ओहो नमस्कार नमस्कार नमस्कार। ल तिमी नै हो?
हो,
अनि किन यस्तो न्याउरो अनुहार लगाएको त?
गोली खाएको मान्छेको अनुहार कस्तो हुन्छ त मन्त्रीज्यू? घुस खाएको हो र मैले।
त्यो त हो। अनि भाइ तिमीलाई त मैले त्यो सिंहदरबारको गेटमा ड्युटी गरिरहेको देख्थेँ होइन?
आहा, मैले हजुरलाई माने मन्त्रीज्यू, एउटा मन्त्री जस्तो भएर एउटा जाबो हल्दारलाई ड्युटी गरिरहेको त्यो सिंहदरबार गेटमा कस्तो याद गरे, मान्नुपर्छ ल।
ए भाइ अनि तिमीसँगै ड्युटी गर्ने एउटा च्वाक पुलिस नि थियो नि, त्यो चाहिँ कहाँ छ नि आजकल?
ए त्यही भएर पो याद गरेर आएको थिएँ। त्यसलाई त एउटा सांसदले उडाइगयो।
सांसदले उडायो भनेपछि पक्कै हाम्रो त्यो विपक्षी पार्टीको काम हुनुपर्छ।
उडायो,
त्यसलाई त मैले जानेको छु नि। थर्क्यो, ओहो थर्क्यो।
थर्क्यो। के थर्क्यो?
फोन फोन फोन, एकैछिन है। हेलो, ए हो र, हुन्छ हुन्छ, म आउँछु, एकछिनपछि आउँछु। ल ल ल ल बाई।
के भएछ मन्त्रीजी?
खुसीको खबर, मेरो श्रीमती घरमा बच्चा पाउने भएको छ अरे।
के? अनि तपाईँलाई को माथि शङ्का छ त भन्नुहोस् त ल।
ल के भन्छ यो पुलिस? त्यही भएर त रोल्पा रुकुम पुग्दो रहेछ त। अब घरमा स्वास्नी बच्चा पाउने छे भने को माथि शङ्का छ पो भन्छ बा। ए मेरो सामान हराएको हो?
होइन मन्त्रीज्यू, शङ्का त गर्नुपर्छ।
किन?
हाम्रो टोलमा एउटा डाक्टर थियो है, अनि त्यो डाक्टरको स्वास्नी बच्चा पाउँथे, एक दिन बच्चा पाएँ होइन, त्यो खबर पाएर डाक्टर दौड्दै दौड्दै हस्याङ फस्याङ गर्दै आएर बच्चाको अनुहार ट्याक्क हेरेको ड्याङ ड्याङ्गै बिहोस।
किन नि?
बच्चाको अनुहार त आफू जस्तो नभएर त्यो डेढामा बस्ने त्यो पुलिसको जस्तो पर्छ भने। फेरि बच्चा जन्मिनु पाएको छैन, ट्याक्क ट्याक्क स्यालुट हान्दो रहेछ।
अनि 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 अनि
अनि के हुन्थ्यो, त्यो डाक्टर एकदम पावरफुल रहेछ, प्रधानमन्त्री मन्त्री सब चिनिया रहेछ। भोलिपल्टै त्यो पुलिसको सरुवा सिधा रोल्पा।
ओहो बिचरा त्यो पुलिस। अहिले त्यो पुलिस कहाँ छ त भाइ?
गोली खाएर तपाईँको अगाडि उभिरहेको छु।
ओहो ए भाइ नरौ, हेर नरौ, म रोको हेरेर सक्दिनँ। हेर भाइ, म तिम्रो सब काम गरिदिन्छु, हेर तिम्रो सरुवा पनि मिलाइदिउँला है। मेरो घरमा डेरा दिने काम बाहेक अरू सब काम गर्न सक्छु म,
thank you मन्त्रीज्यू।
No problem. अनि भाइ अब मलाई घटनाको पुरा विवरण चाहियो।
हजुर
हेर तिमीलाई यहाँ ड्याममा गोली लाग्ने बित्तिकै तिमीले सबभन्दा पहिला कसको नाम ल्याऊ?
हजुर, आएर गोली ड्याममा लाग्ने बित्तिकै मिरा मिरा भनेर कराएछु मन्त्रीज्यू म।
यो मिरा भने चाहिँ को नि भाइ फेरि?
त्यही डाक्टर स्वास्थ्य हो।
ठिक्क ग्रा, त्यत्रो गोली लाग्दाखेरि पनि अर्काको स्वास्नीको नाम लिन्छन् त, हेराम पो भन्नुपर्छ त।
भन्छ यार, हामी जसले सर गरेर रोल्पा पुरा त्यसको नाम लिन्छ क्या हो?
कपुतै रहेछ नि यो पुलिस। ए डाक्टर, यसको के प्रब्लम छ?
हजुर मन्त्रीज्यू, ठुलो प्रब्लम त होइन, अपरेसन गर्नुपर्ने, ओ नेगेटिभ ब्लड चाहिएको छ, यसको ओ नेगेटिभ ब्लड रहेछ, अब ओ नेगेटिभ ब्लडै छैन हामीसँग।
ए
मन्त्रीजीको पनि ओ नेगेटिभ भने होइन?
हो,
मन्त्रीजी नै दिने हो कि ब्लड?
नदिने नदिने
दिनुहोस् न क्या मन्त्रीज्यू।
भइहाल्छ नि त।
जाउँ न,
क्या यार मन्त्री पनि केटीले भए त भइहाल्छ नि।
जाउँ जाउँ जाउँ।
होइन डाक्टर, पहिला यो मन्त्रीको एचआइभी टेस्ट गर्नु पर्यो नि यार।
मन्त्रीज्यूलाई जे मन लाग्यो त्यही बोल्न पाइन्छ?
त्यही त।
मन्त्रीज्यूको पनि कहाँ एचआइभी टेस्ट हुन्छ?
ए सरकार ढाल्ने बेलामा हङकङ सिङ्गापुर ब्याङ्कक गइरहन्छन् भाइ यिनीहरू।
कस्तो रहेछ यो।
खुला खुरुको हिँड भने, खुरुको हिँड।
एचआइभी लगाएर त हालेर मार्ने भाइ मलाई,
मन्त्रीज्यू,
हुन्छ हुन्छ,
गोली पनि लाग्यो एचआइभी पनि लाग्ने भयो।
मन्त्रीज्यू यहाँ बस्नुहोस्।
हस् हस्, thank you. कति बेर लाग्ने हो? मलाई त हतार हुन्छ नि फेरि।
बेर लाग्दै लाग्दैन नि मन्त्रीज्यू, अत्याधुनिक मेसिनहरू आएको छ आजकल त, तुरन्त पाक्क तुरुन्तै।
ए
ल यहाँ बस।
म कहाँ थच्यौ?
ल मन्त्रीज्यू अलिकति मात्रै हो।
अच्छा, ओ अलिकति नै हो।
ल thank you, यहाँ बस।
ल ल, welcome welcome.
ए
ल
आज भने चाहिँ राम्रो काम गर्यो, यो मनलाई पनि आनन्द भएको छ। जे होस् मन्त्री भए फाइदा पनि भयो। ए डाक्टर, अब यो रगत त दिइहाल्ने है।
हजुर हजुर हजुर
यो रगत दिएको कुरा नि भोलि पत्रिकामा छ्यास छ्यास्ती हुनुपर्छ,
भइहाल्छ नि मन्त्रीज्यू।
हुनै पर्यो नि।
बकाइदा पत्रकार सम्मेलन गरेर मन्त्री भएर एउटा हलदारलाई एउटा ब्लड दिनुभयो भनेर हामी सबै पत्रकारहरूलाई भनिदिन्छौँ। किन चिन्ता लिइरहनु भयो हजुरले?
हो, गर्नुपर्छ गर्नुपर्छ।
चिन्ता लिनै पर्दैन, खालि चिन्ता
के गर्छ? ले
क्या चुवा केटी भाइ।
ले,
अब नि तँलाई म यो काना हालेर घर लान्छु बुझिस्। तैँले घरको झ्याल ढोके बन्द गरेर बसिस् भने पनि पर्खाल नहाले पनि आउँछु म त। यो के रगत हाल्ने यार, यो रगत हालेपछि त मलाई केटी समाउ समाउ लाग्यो।
ए पागल हो कि क्या हो? पागल हो कि क्या हो?
छोड्न मलाई मन्त्रीज्यू, लौ न
ए एउटा मन्त्रीको रगत कन्ट्रोल गर्न नसक्नेले चोर फट्टा कसरी कन्ट्रोल गर्छ चाहिँ गधा?
क्या चुवा केटी।
ले ले, कस्तो गधा रहेछ।
मन्त्रीज्यू, लौ न, तपाईँको गाड छैन?
गाड, ए ए ए गाड, ए गाड,
जयपाल साहब।
ए गधा, कसलाई सल्युट हाने तैँले?
ए म त केटी समातिरहेको मान्छे थिएँ कि हजुर हो कि भनेर झुकेँ नि।
चुप लाग, चुप लाग, चुप लाग, तेरो बाजालाई रोक।
ओइ छोड छोड, ल ल ल, हलदार भएर केटी समात्न खोज्दो रहेछ यार।
के
मन्त्री सचिवले गर्ने काम गर्नु नि त।
चुप लाग भने रोक न रोक।
हो? ए चुवाक तँ भएर है।
यता यता
ए त पख भाग लाग्ने फेरि अहिले हानिदिन्छु पख त पख एकछिन त पख।
ल
लौ न अब के गर्ने होला?
ओहो ल यसले के गर्ला भाइ यो?
ओइ ओइ
यो फोडिदिउँ म, यो
ल
ओइ ओइ ओइ, ल फोड त, मरिदिन्छु म।
फोडिदिउँ म। ए तेरो मन्त्रीले फोर्नु हुने, मैले नहुने।
ओइ बढ्ता बोल्छस्, हाम्रो मन्त्रीले के फोड्यो?
अस्ति पार्टी फोराएन बज्या।
ए गला, अस्ति पार्टी फोडे, आज म तेरो टाउको फोडिदिन्छु नि।
ए यो मेरो हातमा छ टाउको, त फोर्ने?
हो त नि। ए गाड गाड गोली हान्दे, गाड गोली हान्दे, हान्दे
हान्देऊ, ओइ त्यो फाल, हान्देऊ हान्देऊ यसलाई,
किन फाल्ने?
हान्ने, हान तेरो
कतो फाल, कतो फाल।
हान्देऊ हान्देऊ।
बाउलाई, हान्दे हान्दे हान्दे।
यहाँ हान्नु, यहाँ हान्नु।
सब गोली नै छैन।
गोली छैन, मार्ने भयो अब। ए गाड गाड गाड।
मेरो
लौ न लौ न, मन्त्रीको रगत के परेको थियो, उपद्रो नै गर्न थाल्यो भने मान्छेको चाहिँ रगत हालिदिनु पर्थ्यो।
सोही भयो नि भाइ, अब मजाले सोच गर।
अब के गर्ने होला भगवान, अब के?
ए डाक्टर, अब म तेरो टाउको फुटाइदिन्छु, यसले ड्याममा हानिदिन्छु, फुटाइदिन्छु, केटा कुचुक्क पारिदिन्छु म।
हेर
मलाई यो के रगत हाल्दै केटी समाउ समाउ लाग्छ यार, यो फोरु फोरु लाग्छ, बिगारो बिगारो लाग्छ, भत्काउ भत्काउ लाग्छ।
हेर
के रगत हाल्दा यार, यो मन्त्रीको रगत त लाउन लाउँछ त यार। मलाई कुकुरको रगत हाल्दैन पर्यो। कुकुरको हाल्ने, कुकुरको हाल्ने।
कुकुरको हो, मन्त्रीको रगत परेपछि त के फोड्दिउँ के फोड्दिउँ, अस्ति पार्टी फोड्यो, अब त देश नै फोड्न के बेर हो। तिमीलाई म कुकुरकै रगत हालिदिन्छु, कमसे कम कुकुरले देशको सुरक्षा त गर्छ। हिँड जाउँ।